आजको राशिफल।
आज मिति 2076 साल चैत्र महिनाको 11 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2020 मार्च 24 तारिक, परिधावी नामको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्ष, औँसी तिथि दिउँसो 2 बजेर 16 मिनटसम्म, त्यसपछि परेवा तिथि, चन्द्रमा मीन राशिमा, सूर्योदय बिहान 6 बजेर 5 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 17 मिनटमा हुनेछ। चन्द्रमा मीन राशिमा हुँदाखेरि सबभन्दा पहिले
मेष राशि,
मेष राशिको लागि अज्ञात भयहरूले सताउन सक्ने, मनमा डरहरू पैदा हुन सक्ने, खर्चहरू बढ्न सक्ने, तरङ्गित मन हुन सक्ने र यात्रामा कठिनाइहरू उत्पन्न हुन सक्ने, केही बाधा व्यवधानहरू हुन सक्ने, कुनै पश्चाताप वा कुनै त्यस्तो समस्याहरू सिर्जित हुन सक्ने र मनमा चुनौतीहरू भएको महसुस हुनेछ। घर परिवारसँगको सम्बन्ध केही शुभ हुनेछ। आजको दिनमा तपाईँले गरेको काम, करियर, उन्नति, प्रगतिको क्षेत्र शुभै रहनेछ। स्वास्थ्यको हिसाबमा, एजुकेसनको हिसाबमा केही सकारात्मक समय देखिन्छ।
वृष राशि,
वृष राशिको लागि अत्यन्त शुभ समय छ। उन्नति प्रगतिको क्षेत्रमा आत्मविश्वास, खुसी, सफलताको क्षेत्रमा मन जानेछ। धैर्यतामा कमी हुन सक्ने हुन्छ, तर पनि तपाईँको बुद्धि विवेकले गरेको कामहरू सफल हुनेछ। तपाईँको निकै सुधारको समय देखिन्छ र आजको दिन स्वास्थ्यको हिसाबले, एजुकेसनको हिसाबले, करियर, उन्नति, प्रगति, यात्रा, साथीभाइ कुनै पनि कुराले अत्यन्त शुभ हुन सक्ने हुन्छ। तपाईँको मन आनन्दित हुनेछ र इन्कमहरू प्राप्त गर्न सक्नुहुनेछ।
मिथुन राशि,
मिथुन राशिको लागि विशेष गरेर साधारण नै समय रहनेछ। तपाईँको मनमा उठेको चिन्ता, डरको भावनाहरू हट्न सक्ने हुन्छ। खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइसँगको सम्बन्ध उन्नति प्रगतिको हिसाबमा राम्रो देखिन्छ। काम र करियरबाट धेरै लाभ लिन सक्नुहुनेछ। तपाईँको जिम्मेवारीहरू बढ्न सक्ने हुन्छ र तपाईँलाई केही खुबीहरू अथवा आफ्नो आकस्मिक केही सकारात्मक सफलताहरू भएको महसुस हुनेछ। आफ्नो व्यक्तिगत खुबीको कारणले गर्दा निकै राम्रो हुन सक्ने, तपाईँको आत्मविश्वास, आत्मसम्मानहरू बढ्न सक्ने र केही सकारात्मक खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको चुनौतीहरू छ, समस्याहरू छ भने त्यो हटेर जान सक्ने हुन्छ। तपाईँको मनमा लागेको कुराहरू स्पष्ट रूपमा समाजको अगाडि राख्न सक्ने अवस्था छ र तपाईँको कुनै जिम्मेवारीहरू बढ्न सक्ने हुन्छ। मिथुन राशिको लागि केही शुभ समय करियरको हिसाबमा र बिग्रिएको कामको लागि बनाउनको लागि अत्यन्त शुभ समय रहनेछ। एजुकेसन, स्वास्थ्यको हिसाबमा अत्यन्त शुभ छ। पारिवारिक सम्बन्ध, भेटघाट, इन्कमको क्षेत्र शुभ रहनेछ।
कर्कट राशि,
कर्कट राशिको लागि अलिकति अस्थिर टाइम छ। तपाईँको जीवनमा समस्याहरू उत्पन्न हुन सक्ने, गरेको काम करियरमा बाधा हुन सक्ने, अलिकति समस्याहरू हुन सक्ने, धार्मिकतामा मन नजान सक्ने, केही जिम्मेवारीले छोप्न सक्ने, दुःखहरूको महसुस हुन सक्ने र तपाईँको चुनौतीहरू रहन सक्ने अवस्थाहरू देखिन्छ। समस्याको बावजुद पनि तपाईँको लागि केही सकारात्मक अवस्थाहरू चाहिँ हुनेछ, तर पनि आफूलाई अलिकति कन्ट्रोल गरेर, धैर्य गरेर अगाडि बढ्नुभयो भने उचित हुनेछ। स्वास्थ्यको हिसाबमा, साथीभाइको सम्बन्धको हिसाबमा केही सकारात्मक र शुभ समयहरू पनि देखिन्छ।
सिंह राशि,
सिंह राशिको लागि अलिकति तरङ्गित हुने नै टाइम छ। तपाईँको खास खुसीहरू प्राप्त कसरी गर्ने भन्ने कुरामा दुविधा हुन सक्ने हुन्छ। मन आत्तिन सक्ने हुन्छ। यात्राहरू हुन सक्ने, अलिकति बढी खर्चहरू हुन सक्ने हुन्छ। त्यसैले तपाईँले आफूलाई केयर गर्नुपर्ने अवस्थाहरू रहन्छ। स्वास्थ्यको हिसाबमा, उन्नति प्रगतिको हिसाबमा, साथीभाइको हिसाबमा केही शुभ समय देखिन्छ। पारिवारिक सम्बन्धको क्षेत्रमा साधारण रहनेछ। आजको दिनमा तपाईँले विशेष गरेर आत्मविश्वास राखेर अगाडि बढ्नुभयो, मनलाई कन्ट्रोल गर्नुभयो भने अत्यन्त शुभ हुनेछ।
कन्या राशि,
कन्या राशिको लागि अत्यन्त शुभ समय छ। तपाईँको खुसीहरू प्राप्त गर्न सक्ने हुन्छ। गरेको काम, करियर, उन्नति प्रगतिको क्षेत्रमा केही सकारात्मक अवस्थाहरूको सिर्जना हुन सक्ने हुन्छ। तपाईँको चुनौती छ अथवा चाहिँ केही समस्याहरू छ भन्ने लाग्छ भने त्यो समस्याहरू आफै क्रमिक हटेर जान सक्ने हुन्छ। सम्बन्ध, विपरीत लिङ्गीको सम्बन्ध, खुसी, यात्राको हिसाबमा केही शुभ समयहरू देखिन्छ। मनमा कुनै पनि दुविधाहरू छ भने त्यो दुविधाहरू हटेर जान सक्ने हुन्छ र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनको भावहरू सिर्जना हुन सक्ने र गरेको काम, करियर, उन्नति, प्रगति, स्वास्थ्य सबै कुरामा शुभ नै भएको कारणले गर्दा केही आत्मविश्वासहरू बढ्न सक्ने समय देखिन्छ।
तुला राशि,
तुला राशिको लागि अत्यन्त शुभ समय छ। भाग्यको क्षेत्रले उन्नति प्रगतिको हिसाबमा खुसी प्राप्त गर्नको लागि अथवा इन्कमको हिसाबले, प्रतिस्पर्धीहरू हट्ने कुराको हिसाबले तपाईँको लागि शुभ हुनेछ। कुनै पनि किसिमको नयाँ कामहरू गर्नु छ अथवा उन्नति प्रगतिहरूको क्षेत्रमा अगाडि बढ्नु छ भने आत्मविश्वास राख्नुपर्ने अवस्था हुन्छ। धैर्य गरेर अगाडि बढ्नुपर्ने टाइम छ। स्वास्थ्यको हिसाबमा, पारिवारिक सम्बन्ध, खुसी यावत कुराहरूमा तपाईँको लागि केही शुभ देखिन्छ। तपाईँ निराशामा हुनुहुन्छ भने निराशाहरू हटेर जान सक्ने हुन्छ। अब केही सकारात्मक अवस्थाहरू प्राप्त हुने भएकोले गर्दा तपाईँको लागि केही नयाँ कामहरू बन्न सक्ने अवस्थाहरू चाहिँ देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि बुद्धि विवेकको अवस्थाहरू बढ्ने हुन्छ। तपाईँको खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। इन्टरटेनमेन्टहरू हुन सक्ने अवस्था छ। मन खुला हुनेछ।
तरङ्गित विचारहरू हटेर जान सक्ने हुन्छ। केही सकारात्मक खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको समस्या छ, चुनौती छ भने त्यो सबै कामहरूमा केही सकारात्मक खुसीहरू प्राप्त गर्ने र जीवनमा सहज भएको महसुस हुनेछ। आजको दिन निकै शुभ देखिन्छ।
धनु राशि।
धनु राशिको लागि केही सकारात्मक अवस्था हुनेछ। पारिवारिक भेटघाट, साथीभाइसँगको सम्बन्ध अथवा चाहिँ केही नयाँ खुसी, नयाँ सफलताको अवस्था अथवा नयाँ शुभ खबरहरू प्राप्त हुन सक्ने, घरको कोही सदस्यहरूले सहयोग गर्न सक्ने, साथीभाइले सहयोग गर्न सक्ने, एजुकेसनको क्षेत्र, स्वास्थ्य, उन्नति प्रगतिको क्षेत्र र समाजमा इज्जत प्रतिष्ठाको क्षेत्र राम्रो हुनेछ। खर्चहरू पारिवारिक हिसाबमा बढ्न सक्ने हुन्छ। यात्राहरूको अवस्थाहरू रहन सक्ने देखिन्छ।
मकर राशि।
मकर राशिको लागि निकै राम्रो समय जानेछ। तपाईँको बुद्धि विवेकहरू बढ्न सक्ने हुन्छ, उन्नति प्रगतिहरू हुन सक्ने हुन्छ। आर्थिक हिसाबमा, पराक्रमको हिसाबमा, जोस जाँगरको हिसाबमा केही सकारात्मक खुसीहरू प्राप्त गर्न सक्ने हुन्छ। तपाईँको गरेको काम, करियरको क्षेत्र अत्यन्त शुभ भएर अगाडि बढ्न सक्ने हुन्छ र तपाईँको जीवनमा केही सकारात्मक सार्थकता भएको महसुस हुनेछ आजको दिन र तपाईँको शुभ खबरहरू प्राप्त हुन सक्ने, जे काम गर्नुहुन्छ त्यसबाट लाभ हुन सक्ने अवस्थाहरू रहन्छ मकर राशिको लागि।
कुम्भ राशि।
कुम्भ राशिको लागि बोलीमा सत्यता हुनेछ, मिष्टान्न भोजन प्राप्त हुन सक्ने हुन्छ, खुसीहरू प्राप्त हुन सक्ने हुन्छ, यात्राहरू हुन सक्ने, धन सञ्चयहरू हुन सक्ने, तपाईँको खुबीको प्रशंसा हुन सक्ने, तपाईँको बोलीको प्रशंसा हुन सक्ने, एजुकेसनको क्षेत्र, स्वास्थ्यको हिसाबले अत्यन्त सुमधुर र सजग टाइम जानेछ। तपाईँको जे कुराहरूमा चिन्ता छ त्यो चिन्ताहरू हटेर जान सक्ने हुन्छ, जिम्मेवारीहरू बढ्न सक्ने हुन्छ। तर पनि केही न केही कुरामा अलिकति अस्थिरता भएको महसुस भए पनि तपाईँको लागि आजको दिन शुभ हुनेछ।
मीन राशि।
मीन राशिको लागि अत्यन्त सकारात्मक र सफल टाइम देखिन्छ। तपाईँको खुसीहरू प्राप्त गर्ने कुरामा, मान सम्मान, इज्जत प्रतिष्ठाहरू बढ्ने कुरामा, यात्राको कुरामा, साथीभाइसँगको सम्बन्ध, स्वास्थ्य, उन्नति प्रगति राम्रो हुनेछ। तरङ्गित विचारहरू हट्ने, खुसीहरू प्राप्त गर्न सक्ने, तपाईँको जीवनमा केही सकारात्मक खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको समस्याहरू छ भने सबै समस्याहरू हटेर जान सक्ने हुन्छ र जीवनमा केही सकारात्मक खुसीको सुरुवात हुने भन्ने देखिन्छ। आजको दिन अत्यन्त उत्तम रहनेछ। राशिफलसँग जोडिएर वा यस्तो भिडियोहरूसँग जोडिएर हामीहरू उपस्थित हुनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.